Who are you without any influences from outer world? From
त्यो हुन्छ कि हुँदैन त्यो अल्टिमेट फ्रिडम भन्ने कुरा। I like the idea of a world where every humans are
only humans.
Only humans.
Who do you think you are? When did you start to realize ki you have to be you?
तिमीलाई म सोध्छु त्यसो भए, do you think of this question, who am I, म को हो, मेरो अस्तित्व के हो, अग्रम बग्रमहरू आउँछ त तिम्रो दिमागमा?
I never thought of finding myself.
There are different kind of people, of course. कुन कन्डिसन्समा चाहिँ त्यो मान्छेले लक्ष्य सोच्न थाल्छ होला, भविष्य सोच्न थाल्छ होला?
अनि त्यही सिचुएसनहरूले नै गर्दाखेरि सायद ट्रिगर भएर पनि यो खोजिन्छ होला होइन, नभए त होइन, I don't know.
तिमी हुर्किँदाखेरि तिम्रो पनि प्यारेन्ट्सहरूले त्यस्तो केही भन्नुभएको थियो तिमीलाई, you're good in this भनेर?
मेरो प्यारेन्ट्सहरूले प्रेसर नै थियो क्या।
Are those passions really their passions भन्ने?
कुन के कुराले चाहिँ मान्छेहरूलाई इन्फ्लुएन्स गर्छ त? त्यहाँ
Very fraction of interaction is also crucial क्या यो लाइफमा। उनीहरूले चाहिँ नोइङली इन्फ्लुएन्स गर्नु खोज्छ तिमीलाई, हुन्छ। We are knowingly, unknowing following wrong ideas, ideologies, religions, wrong cultures, wrong practices. My life is my life, my choice भन्ने खालको घमण्ड बोक्छौँ, तर एक्चुली we are हाम्रो कथा लेखिसकिएको हुन्छ भनौँ न।
यो प्रोसेसमा सबै इफेक्टै गरिरहेछ, इन्फ्लुएन्सै गरिरहेछ भने then how can we find ourselves?
अनि वाट मलाई चाहिँ एउटा गल्ती चाहिँ स्कुलिङमै भइरहेछ जस्तो पनि लाग्छ। It's our education system is not practical भन्ने हाम्रो सोसल सिस्टममै खामी छ क्या। हाम्रो सोसल
सबै कुराले म इन्फ्लुएन्स भइरहेको छु, यस्तै छ, ठिकै छ, अब गर्ने चाहिँ के त होइन?
घमण्ड चाहिँ नगर्नु, यो मेरो चोइसले हो, मैले गरेर भएको यो सबै कुरा भनेर घमण्ड लियो भने चाहिँ we are.
So it's important to understand that our life is affected by so many other outer things. तिमीहरूले चाहिँ के नाप्यो र यो सबै जानेर?
भन्नै पर्दैन यस्तो everything.
Let me speak please.
I don't like anything. I don't want to be part of any of these things. Local मान्छेहरूभन्दा बाहिरबाट आएको मान्छेहरू छिट्टो प्रोग्रेस गर्छन्, कन्फिडेन्ट हुन सक्छन्, होइन?
And can we really figure out who are we without any other influences? This is the question for you all too.
No.
Okay.
So hello everyone, we are back in our conversation. हाम्रो पोडकास्टहरू पनि होइन, ठिक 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 ठ्याक्कै देखेर जहिले ठिक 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 भन्छ है, कुरा गर्नु छ भित्री पनि।
भित्ती पनि हाम्रै पक्षमा छ गाइस।
सो अब हिजो पनि हामीले सेम भिडियो रेकर्ड गरेको थियौँ, तर अभाग्यवश हाम्रो क्यामेराबाट रेकर्डै भइरहेको रहेछ।
एउटै टपिकमा तर
7 मिनट रेकर्ड भएछ, त्यहाँ पछाडि गएछ।
आधी भिडियो
So we have to do it again. I think this is how we learn doing things, होइन? आज चाहिँ एउटा इन्ट्रेस्टिङ टपिक छ,
अर्कै टपिक।
यही हो।
ए
हु
ओके,
के हो भन त, टपिक भनिदेऊ न त।
आजको टपिक चाहिँ who are you without any influences from outer world, from outside of you?
Who we are as humans, होइन, विदाउट एनी इन्फ्लुएन्स नभएको भए हामी फ्रिडम, इन्डिपेन्डेन्सीको खोजमा लागेको हुन्छौँ नि।
Who are we actually?
त्यो पाइन्छ कि पाइँदैन, त्यो हुन्छ कि हुँदैन, त्यो अल्टिमेट फ्रिडम भन्ने कुरा।
Collectively we भन्न खोजे होइन, तर who am I without the influence? Who is he without influence? क्या यस्तै कुरा गर्न खोजेको हो।
यस्तै यस्तै विषयको कुरा हो।
And it is a huge topic to speak होइन, अलिकति सबैको आफ्नो पर्सपेक्टिभ पनि हुनसक्ला, त्यही भएर हामीले चाहिँ आफ्नो पर्सपेक्टिभ सेयर मात्रै गर्न खोजेको हो।
हानिदिउँ न त गफ।
ओके, कुवा खानु त हो,
कहाँबाट सुरु गर्ने त ल?
कहाँबाट सुरु गर्ने? सुरु गर्ने अलिक उयो हुन्छ नि, अकमकिन्छ नि, बोल्दै गएपछि चाहिँ निक्लिन्छ कुरा।
तिमी को हो त?
म म मेरिना नै हो। यो विषयमा मैले भन्दा पनि तिमी एन्सर गर न। त्यहीबाट केबाट स्टार्ट गर भने, who do you think you are?
मैले भन्नु पर्यो भने त म I am so many things and at the same time nothing.
त्यही हो। ओके, होइन, यस्तो गरौँ न।
म मान्छे हो भन्न चाहन्छु।
मान्छे त म पनि हो नि।
होइन, as you already know, I try my best not to associate myself with any ideas, religion, political parties, culture, country, race, and everything. I just want a world. I like the idea of a world where every humans are
Only humans.
Only humans.
सुन्नमा त एकदम राम्रो सुनिन्छ यो कुरा होइन, तर कतिको प्र्याक्टिकल छ त यस्तो भन्न गर्न? How did you find it अनि when did you start to realize कि you have to be you भनेर? Was there any point in your life when you realized you are being influenced by so many other people, yeah, so many other things?
त्यस्तो धेरै एउटा पोइन्ट भनेर चाहिँ हुँदैन छैन, तर there were many phases, points in life. अब आफूलाई याद भएको चाहिँ होस्टेलबाट निस्किँदाखेरि, होस्टेल भनेको पुरा एकदम स्ट्रक्चर्ड हुन्छ क्या, टाइम टेबल ठ्याक्कै यति बजे उठ्ने, यो गर्ने अनि त्यो गर्ने, एभ्रिथिङ is pre defined क्या। तिम्रो टाइम टेबल रुटिन्स अर्काले बनाइदिइसकेको हुन्छ, you just have to be a follower क्या। डिसिप्लिनको नाममा, टाइम टेबलको नाममा, एउटा के को नाममा स्ट्रेट पाथ हुन्छ क्या। You don't have to think about what I will do next भनेर क्या। All you have to do is follow the rules and regulations and time table. अनि
होस्टेलबाट निस्केपछि
ठ्याक्क अनि होस्टेलबाट निस्किसकेपछि चाहिँ स्ट्रम आएको थियो। त्यो रियल क्या भएको थियो, ड्रास्टिक फिल भएको थियो। घर आउँदाखेरि वर्ल्डै डिफ्रेन्ट छ क्या अब, हुन्छ नि, no One हुन्छ नि, ड्याड मम आफ्नो तालमा काम गरिरहेछन् होइन, सोसाइटी समाज साथीभाइ आफ्नो तालमा, कतिखेर भेट हुन्छ थाहा छैन।
there is no routine anymore.
त्यतिखेर त फोन सोन पनि थिएन नि त। अनि नथिङ क्या, जतिखेर मन लाग्यो त्यतिखेर सुत्यो उठ्यो, जतिखेर मन लाग्यो खायो पढ्यो नपढ्यो। अनि त्यतिखेर चाहिँ त्यो बक्स आफ्नो एउटा रुटिनबाट बाहिर निस्किँदाखेरि चाहिँ लाइक what the hell हुन्छ नि, के भइरहेछ, how do I control, like कसरी म्यानेज गर्नु होइन।
How to make the same routine जस्तो भएको थियो।
त्यो केओटिक क्या एनर्जी, एक्सप्लोर पनि गर्नु मन छ, वर्ल्ड इन्ट्रेस्टिङ पनि भइरहेछ, क्युरियस पनि छु what is happening भनेर। At the same time you're missing in some ways, deep inside you're missing that क्या। अनि त्यस्तो हुँदाखेरि you try to go back to your old routines, तर त्यो बाहिरको सराउन्डिङ इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्ट स्ट्रक्चरले त्यो दिनै नदिने क्या। आफू एउटा कुरा गर्नु खोज्यो, अर्को भइदिने, अर्को अर्को अर्कै टाइम एभ्रिथिङ। अनि त्यतिखेर चाहिँ मलाई फिल भयो थियो, what who am I, के भइरहेछ, म यो समाजमा यो सोसाइटीमा कहाँ फिट हुन्छु, where is my place, who am I. अनि त्यहाँ पछाडि चाहिँ म एकदम नराम्रो बाटो भनिन्छ, ड्रग्स एन्ड एभ्रिथिङतिर त्यसरी नै लागेको थिएँ क्या। I was chaotic भएर I needed something to pay ease my
Chaos.
chaos क्या।
So from there तिमीलाई चाहिँ अलिकति
अनि अनि त्यो पनि त्यो एउटा मोमेन्ट भयो होइन। अनि अर्को मोमेन्ट त अब हाम्रो प्यारेन्ट्सहरू पहिलादेखि यो ठाउँ चेन्ज गरिराख्ने, कम्युनिटी चेन्ज गरिराख्ने, डिफ्रेन्ट ठाउँ ठाउँमा ट्राभल गरिराख्ने। अनि त्यस्तो हुँदा पनि एउटा सोसाइटीमा गयो, त्यहाँको रुल्स रेगुलेसन्स नर्म्स भ्याल्युजहरू अर्कै हुने होइन, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने खालको एउटा स्ट्रक्चर हुने।
अनि फेरि अर्को ठाउँमा, नयाँ ठाउँमा जान्छ, त्यहाँ अर्कै क्या, अब साथीभाइ पनि अर्कै हुन्छ नि, खेल्ने हिँड्ने टाइम पनि अर्कै, कल्चर पनि अर्कै, रिचुअल्सहरू पनि अर्कै। अनि फेरि त्यहाँ जाँदा पनि लस्ट क्या, अब who am I क्या, के हो क्या मेरो अस्तित्व म हुन्छ नि। अनि it kept happening throughout my life हुन्छ नि, every year, every 6 months. त्यो भएर चाहिँ अनि I kept on looking who am I, who am I भन्ने। म एउटा एक्सेप्सन छ होला, तर most of the people like you होइन, who stayed in the same environment, same routine, same society for a long period of time throughout the childhood time होइन। अनि it's probably a different story from your side होइन त?
I never thought of finding myself. So I am still not finding myself. अब तिमीलाई चाहिँ there was some moments जहाँ चाहिँ you were feeling you were lost अनि
तिमीलाई म सोध्छु त्यसो भए, do you think of this question, who am I, म को हो, मेरो अस्तित्व के हो, अग्रम बग्रमहरू आउँछ त तिम्रो दिमागमा? What do I want to be in the future?
पहिला आउँदैन थियो, to be honest. Who I want to be भन्दाखेरि पनि अब हामी त मेन स्ट्रिम वर्ल्डमा भनौँ होइन, अब it's your language, mainstream world भनौँ, अब अहिले चलिरहेको चलन चल्ती भनौँ, त्यही त हो नि, सक्सेस ड्रिमकै पछाडि भाग्ने, के बन्नु मन छ, के गर्न हो, त्यस्तो वेमा हेर्दाखेरि चाहिँ what I really want भन्दा चाहिँ I never got the answer होइन पहिलादेखि नै। तर who am I, म नै चाहिँ को हो, मेरो लक्ष्य जीवनको के हो भन्ने खालको क्वेसन चाहिँ मलाई आएन। अनि पहिला चाहिँ, अनि पछि पछि after meeting you and talking and having so many conversations, पछि पछि चाहिँ ल म त I don't know, अब के हो त, म के चाहिँ हो त, मलाई विदाउट एनी अदर इन्फ्लुएन्सेस कोही भएन भने चाहिँ एक्चुअलमा म के गर्छु त, के हो म जस्तो खालको क्वेसन त आएको हो, तर स्टिल not.
त्यसले त्यस्तो साह्रो ड्राइभ हान्दैन। There are different kind of people, of course.
Maybe लाइफको एक्सपिरियन्सेसहरूले पनि मान्छेहरूलाई त्यस्तो बनाउँछ होला क्या।
नपरी
जस्तै अब हिजो पनि हामीले कुरा गरेको थियौँ नि, एट सम पोइन्ट मान्छे गएर चाहिँ I need some time to know myself हुन्छ नि, फ्रस्ट्रेट हुने, म एक्चुअलमा के चाहन्छु त भनेर खोज्न खोज्ने होइन। एउटा लाइफमा पुगिसकेपछि मान्छेलाई त्यस्तो आउँछ नि त कसै कसैको, अनि त्यही सिचुएसनहरूले नै गर्दाखेरि सायद ट्रिगर भएर पनि यो खोजिन्छ होला होइन। नभए त नर्मल लाइफ चलिरहेको छ भने चाहिँ not so many people try to find themselves.
सोच्दैनन्। केले चाहिँ प्रभाव पार्छ? कोही मान्छेलाई चाहिँ त्यो who am I भनेर खोज्नु बाध्यता बनाउने, अनि कोही मान्छेलाई चाहिँ न त्यही को को हो म, के गर्छु म, त्यस्तो कुराहरू नसोचिकन त्यत्तिकै जिन्दगी नै कटाइदिने। जसरी समाज मजाले चलिरहेछ त्यसरी चल्नुमा के फ्याक्टरले चाहिँ?
I think I can answer this होइन। मेरो सोचाइमा चाहिँ मलाई लाग्छ जो चाहिँ एउटा ड्रिम हुन्छ नि, आफूले आफ्नो इच्छा के छ, म के गर्न चाहन्छु भनेर लक्ष्य चाहिँ जसको एकदमै परिपक्व हुन्छ नि।
फर्स्ट ह्यान्डमा सुरुमा त्यो लक्ष्य सोच्ने मान्छे नै चाहिँ के भएर चाहिँ कुन कन्डिसन्समा चाहिँ त्यो मान्छेले लक्ष्य सोच्न थाल्छ होला, भविष्य सोच्न थाल्छ होला?
अब त्यो त अफकोर्स सानैदेखि यो अब हुन त धेरै कुराले इन्फ्लुएन्स हुन्छ नि त्यो लक्ष्यमा त। अब जस्तै आफू स्कुलमा राम्रो एउटा कुरामा सब्जेक्टमा गरिरहेछ भने टिचरहरूले अँ राम्रो गर्छ भन्ने, प्यारेन्ट्सहरूले भन्ने, आफूलाई पनि अलिकति तारिफहरू सुनेपछि अँ म यसमा बेटर गर्छु होला जस्तो लाग्ने, त्यही त हो नि। अब लक्ष्य भनेकै मान्छेले त्यसरी नै दिमागमा ल्याउँछ होला सायद। मेरो त छैन, I don't know.
तिमी हुर्किँदाखेरि तिम्रो पनि प्यारेन्ट्सहरूले त्यस्तो केही भन्नुभएको थियो तिमीलाई, you are good in this भनेर केही तरिकाले इन्फ्लुएन्स गरेका छन्?
मेरो प्यारेन्ट्सहरूले
अब अफकोर्स गर्छन् होइन, हामी मान्छे गर्नुभएको छ।
गर्नुभएको छ।
अब हामी मान्छे भनेको एउटा डिभाइस, एउटा खोक्रो।
म अब पहिल्यैदेखि सानैदेखि नाच्थेँ होइन, सानोमै नाच्थेँ अरे। अनि अब सबैले राम्रो नाच्छे राम्रो नाच्छे चाहिँ भन्नुभएको हो, तर मैले त्यो नाच पनि कन्टिन्यू गर्न सकिनँ अब यो उमेरमा आएर होइन। अब I don't know, मलाई त्यसरी यही बन्नुपर्छ भनेर चाहिँ कसैले पनि भनिदिनु भएन क्या होइन। अनि मेरो चाहिँ फ्री थियो, जे बने पनि you have to be independent enough, you have to be financially independent अनि स्ट्रङ अनि आँटिलो हुनुपर्छ भन्ने चाहिँ प्रेसर थियो मलाई, प्रेसर नै थियो क्या। तर यही बन्नुपर्छ भनेर एउटा प्रोफेसन नै तोकेर चाहिँ कसैले पनि इन्फ्लुएन्स गर्नुभएको थिएन मलाई।
अनि क्लास 10 सकिसकेपछि you were doing something
Like what somethings भन्नाले?
as a profession, के छानिरहेको थियौ, केमा रमाइरहेको थियौ?
ए, क्लास 10 पछि त profession as a profession पनि नभनौँ, अनि पैसा आउँछ भन्ने हिसाबले चाहिँ एकाउन्टेन्ट बसेँ आफ्नै स्कुलमा for certain period of time.
होइन, तिम्रो hobby क्या, like what were you trying to do with your life
A, it was about dancing. त्यति बेला त क्लास 10हरूमा त डान्सिङ नै थियो।
भनेर त्यो चाहिँ कहाँबाट आयो होला?
त्यही सानैदेखि, खै I don't know, बच्चैदेखि नाच्थेँ अरे म। अनि त्यो बच्चामै कहाँबाट आयो त मलाई थाहा भएन नि त। अब बच्चा हुर्किँदै जाँदाखेरि चाहिँ सबैले राम्रो नाच्छे भनेर तारिफ तारिफ आउनु थालेपछि चाहिँ हो न हो, म त कति नै माइकल ज्याक्सन नै, I don't know, हुन्थ्यो कि बा।
मेरो एउटा साथी थियो क्या होइन, अनि ऊ खतरा गिटार सिटार बजाउँथ्यो, मैले पहिला पनि भनेको थिएँ नि होइन। अनि नेपालमा भइन्जेल सबले अब साथीभाइहरूले सर्कलले दामी बजाउँछस् बजाउँछस् भन्थ्यो, अनि बजाउँथ्यो गाउँथ्यो, जहिले जे ग्यादरिङ हुनुसाथ उसले गिटार झिकेर बजाइहाल्ने, अनि कस्तो प्यासनेट मान्छे जस्तो हुन्थ्यो क्या। अनि सबैले त्यही प्यासनको तारिफ गर्थे के गर्थे होइन। भरे पछि विदेश गयो, अनि विदेशमा त्यो इन्भाइरोमेन्टै भएन क्या। उसले गिटार बजाउनु खोज्दा पनि मान्छेहरूले त्यति नोटिस गरेनन्, त्यही जुन तरिकाको यहाँनिर पाउँथ्यो त्यो भएन क्या। अनि पछि उसले कुरा गर्दाखेरि मैले त यो मेरो प्यासन जुन नेपालमा हुँदाखेरि थियो मेरो प्यासन, त्यो त मेरो रियल प्यासन थिएन कि क्या हो होइन। मेरो साथीभाइहरूले समाजले भन्दा भन्दा गरेर पो म त्यसमा प्यासनेट, सबैले हाई हाई गरिदिएर पो प्यासनेट भएको कि क्या हो, थिएँ कि क्या हो। अहिले मलाई त्यसमा बजाउनै मन लाग्दैन, I am into something else, money अनि बिजनेस अनि एभ्रिथिङ, त्यही इन्भाइरोमेन्टले गर्दा होला भन्थ्यो क्या।
मेरो डान्स पनि त्यस्तै भएको हुनसक्छ क्या।
अनि यसरी हेर्ने हो भने त no matter what people call their passion होइन, are those passions really their passions भन्ने बिग question आउँछ कि होइन।
Question
As long as he or she feels noticed by someone else, he or she feels validated or something like this, doing any kind of thing that I think people
validated. Thing.
adopts as a passion in their life, as a goal in their life होइन। तर वास्तवमा as a humans, are there anything to really call as a passion and ultimate things भन्ने big question,
What do you think? त्यस्तो हुन्छ होला मान्छेहरूमा?
big passion, one passion. म चाहिँ यही कुराहरू यो सोच्दा गर्दाखेरि I think यो इकोनोमी सिस्टम जुन छ अहिलेको प्रफिट बेस्ड इकोनोमी सिस्टम, एउटा स्ट्रेट बाटो छ नि त, पढ्नुपर्ने अनि बिहे गर्नुपर्ने, काम खोज्नुपर्ने, लाइफ जिउनुपर्ने, सामानहरू किनिराख्नुपर्ने होइन, एउटा छ नि त्यो सिस्टम। अहिलेको सिस्टम चलाउनको लागि चाहिँ त्यो खालके प्यासन बनाइएको हो जस्तो लाग्छ क्या। हरेक मान्छेलाई एक एकवटा प्यासन दिने, बक्समा राख्ने, तिमी you have to be good at one thing भन्छ नि आजकल, भन्छन् नि। अनि त्यो सोसाइटी थाम्नु चाहिँ बनाए हो जस्तो लाग्छ। तर एज अ ह्युमन जस्तो प्रफिट बेस्ड इकोनोमी सिस्टम थिएन भने चाहिँ it would be a different story जस्तो लाग्छ। ह्युमन्सहरू multi talented, multi passionate, according to seasons, according to time, according to phase in life, different प्यासन्सहरू, different work skills harness गर्ने इन्ट्रेस्टहरू, क्युरियोसिटिजहरू हुन्थ्यो होला क्या। ह्युमन्सहरू वन्डरर्स हुन्थ्यो भनौँ न, घरि एउटा काम गर्ने होइन, अनि फेरि अर्कोतिर जाने, अर्को काम गर्ने, सिक्ने सिक्ने, and too many skills, too many hobbies, too many हुन्छ नि नलेजहरू चाहिँ ग्यादर गर्ने चाहिँ ह्युमन्सहरू हुन्थ्यो होला if they were really free. अहिले त बन्धनमा छ, अनि जबरजस्ती तिमीले एउटा कुरा सिकेर त्यसलाई बेच्नै पर्छ नि त। It's not bad होइन, अहिलेको समाजमा पैसा कमाएर घर बनाएर धनी भएर लाइफ जिउनु, आफ्नो छोराछोरी पाल्नु, you need to follow the system. तर as a human, pure human soul हुने हो भने चाहिँ।
तर there are certain people जो चाहिँ प्यासनेट छ होला, अब गिटार बजाउनलाई प्यासनेट छ, अनि त्यो गिटार बजाउने प्यासन हुँदा हुँदै ऊ चाहिँ एकदम लुकी छुपी गर्नु परिरहेछ, प्यारेन्ट्सले पनि कसैले उसलाई सपोर्ट गर्नुहुन्न, साथीभाइले पनि पत्याउँदैन, तर पनि he still trying to grow, त्यही प्यासनमा लिएर भागी छुपी गरिरहेछ भने चाहिँ what about it?
त्यो चाहिँ यस्तो हो, ह्युमन्स मैले भने नि वन्डरर्स हो क्या खासमा। ह्युमन्स फ्री हुने हो भने सिकर्सहरू हो क्या, hungry for knowledge, hungry for new things. जो पनि नयाँ कुरा देख्नु छ, they want to learn, they want to know what is there क्या, होइन? सो ह्युमन नेचरमा, इभोल्युसन्समा यो नेचरले ह्युमन्सलाई इभल्भ हुन धेरै हेल्प गरेको छ, सर्भाइभ गर्नु। क्याटास्ट्रोफीहरू आउँदा पनि मान्छेहरू सर्भाइभ गरेर हाम्रो रेस अघि बढ्न एकदम सहयोग गरेको छ क्या। यो एउटा हाम्रो खुबी के, हाम्रो यो के भन्छ त्यसलाई, बानीले क्युरियस हुने हुन्छ नि। अनि there is a passion, there is a thrill क्या विदिन चिटिङ, विदिन त्यो नगर भनेको कुरा गर्नु मन लाग्नु नै ह्युमन्सको एउटा उयो हो क्या, के भन्ने त्यसलाई, बानी, ट्रेड हो क्या, होइन? यो बिना ह्युमन्सहरू इभल्भै हुँदैन थियो होला, अहिलेसम्म बाँचिराख्दैन थियो होला क्या। अनि नगर भनेपछि अब कोही मान्छेहरू चाहिँ अब नगर भन्नु साथ नगर्ने ट्रेन्ड ह्युमन्सहरू पनि हुन्छ नि। आमा बाउले नगर भनेपछि नगर, रिलिजियनले यस्तो नगर भनेपछि नगर, फलोवर्स काइन्ड अफ पिपल भयो एक जनरको पिपलहरू, टिचरले नगर भनेपछि नगर्ने, त्यो खालको पनि पिपल are build होइन उनीहरू पनि। अनि there are certain other peoples who are crazy to say. अनि
अनि हामीले यहाँसम्म कुरा गर्नु पुगाउनु त पुगायौँ होइन, तर I think अलिकति क्लियर हुँदैन होला कि, जस्तै इन्फ्लुएन्स मान्छेलाई अरू बाहिरबाट इन्फ्लुएन्स नभइकन तिमी चाहिँ को हो त भन्ने टपिक हो नि त हाम्रो। अनि what do you think, कुन के कुराले चाहिँ मान्छेहरूलाई इन्फ्लुएन्स गर्छ त? त्यहाँबाट स्टार्ट गरेको भए चाहिँ मान्छेलाई अलिक क्लियर हुन्थ्यो होला क्या।
अब
के कुराहरूले चाहिँ इन्फ्लुएन्स गर्छ होला त हामीलाई?
तिमीलाई के लाग्छ, के के कुराले इन्फ्लुएन्स हुन्छ जस्तो लाग्छ?
Why would you ask me? Will you tell me?
मान्छेलाई अब केले इन्फ्लुएन्स हुन्छ हेर, सुरुमा अब कल्पना गरौँ होइन, एउटा बच्चा जन्मिन्छ होइन, सो जन्मिँदैखेरि अब एस्ट्रोलोजीहरू अनुसार चाहिँ होइन, वैदिक नलेज अनुसार चाहिँ जन्मिँदाखेरि अब इन्फ्लुएन्स अब वैदिक एन्सियन्ट नलेज मात्रै होइन, साइन्स पनि, modern science and proven fact भनौँ न, truth of the universe, truth of language, truth of nature भनौँ न, language of nature, system law of नेचरले के भन्छ भने नथिङ कम्स फ्रम नथिङनेस क्या, काउन्टर रियाक्सन हुनैपर्छ। सो इन्फ्लुएन्स त हामी जन्मिँदैखेरि इन्फ्लुएन्स हाम्रो बाउआमा, हजुरबा हजुरआमा, Environment, जिन, डिएनए।
Jane.
हाम्रो दिमाग फ्रेस हुन्छ तर हाम्रो शरीर त त्यही आमाले बाउले बनाएको हुन्छ नि त, त्यही माटो त्यही पानी उनीहरूले खाएको खानेकुराहरूले बनिएको हुन्छ नि त। अनि हाम्रो बडीमा त्यो डिएनए र जिनमा अलरेडी हाम्रो सडन ट्रेड्सहरू चाहिँ, मेमोरिजहरू चाहिँ लिएर आएको हुन्छ क्या होइन।
Package.
अब जस्तै there are people who are researching into this things also. बाबुआमालाई एउटा ट्रमा छ होइन, बाबुआमालाई पहिला अब जङ्गलहरू गाउँघरमा बस्दाखेरि भिरबाट लडेको थियो भने जुन ट्रमा हुन्छ नि, त्यो ट्रमा चाहिँ हाम्रो जिनमा पनि आउँछ अरे क्या। बच्चा जन्मिँदाखेरि त्यो स्टोर, त्यो पेन, त्यो त्यो
डर, फियर।
फियर पनि, not only that है, फेरि फियर सँगसँगै रेजिलियन्स पनि आउँछ क्या, स्ट्रङनेस, त्यो I have to survive from that fall again भनेर strong body, they can so many things come together as a package क्या। तर आएर डोर्मेन्ट स्टेटमा हुन्छ क्या, बसिरहेको हुन्छ। अनि एन्सियन्ट नलेज यस्तो कन्सपिरेसिज अनुसार if you meditate and if you work into your body and everything, you can Activate those DNA patterns, those traumas back, recall those things अनि युज it subconsciously पनि भन्छन् होइन। सो इन्फ्लुएन्स धेरै वर्षौँ वर्षौँ अगाडिदेखि नै हुन्छ होइन, एउटा त्यो तरिकाले। अनि जन्मिसकेपछि पनि the stars, अब एस्ट्रोलोजी अनुसार उनीहरूको ग्राभिटी, उनीहरूको रेज, त्यसको असर पर्छ, movements होइन।
उनीहरूको movements,
सटल होला, तर सटल भए पनि it matters क्या होइन। अब तिमीलाई एक्सिडेन्ट हुनुको लागि ड्याममै ठोकिनु पनि पर्दैन, च्वास्स छुइदियो भने गाडी अर्को गाडीले र तिमी मजाले लड्यो भने you will suffer नि त होइन। So very fraction of interaction is also crucial क्या यो लाइफमा। अनि त्यस्तै अब दिनमा जन्मेको छौ कि रातमा जन्मेको छौ कि हुन्छ नि, समरमा हो कि विन्टरमा जन्मेको हो कि, त्यो अनुसारले बिल्ड हुन्छ नि त हाम्रो शरीर पनि होइन। अनि त्यही इन्भाइरोमेन्टले पनि त्यसरी असर गर्छ। अनि तिमी ड्राई सिजन, ड्राई ल्यान्डमा जन्मेको छौ कि हिल्समा जन्मेको छौ कि डेजर्टमा हो कि ओसनको छेउमा हो कि, त्यसले त्यही अनुसार पनि जिउ डेभलप हुन्छ। Those things are also influencing you. अनि त्यहाँ पछाडि खानपिन कस्तो खाइरहेछ होइन, टाइम टेबल कस्तो छ, घरको रिचुअल के छ, बाबाआमा कसरी कुरा गर्छन्, के काम गर्छन्, everything is like building you होइन। अनि त्यहाँ पछाडि स्कुल कस्तो जान्छौ, अनि हार्ड कोर रिवायरिङ चाहिँ स्कुलमा हुन्छ भनौँ न प्रायः। जुन इन्भाइरोमेन्टमा हुर्के पनि, जसरी हुर्के पनि स्कुलमा ल्याएर चाहिँ सबैलाई एकै तरिकाको बनाउनु खोजिन्छ जबरजस्ती। अनि त्यहाँनिर पनि त्यही भएर पनि many people drop out, many people cannot catch up with the education system we have right now, which is I call it useless. Useless चाहिँ नभनौँ, तर not practical, not applicable to the practical world होइन।
not practical.
त्यसले इन्फ्लुएन्स गरिरहेको हुन्छ। अनि त्यहाँ पछाडि हामी जानी नजानी म्युजिक सुन्छौँ, कानमा हाँस्छौँ होइन, मुभिज हेर्छौँ, स्क्रोल गर्छौँ phones, all those informations we are taking from our sense organs होइन, दिन प्रतिदिन। अनि all the thoughts we have inside also, what we think about, how we talk with ourselves, what we think of certain actions, कोहीसँगको इन्टरेक्सनको यसो सोच्दाखेरि how do we think about it, everything is constantly manipulating, influencing us. And what we do next is determined by all the things we process inside our brain होइन त। So everything is influencing. अनि यो खण्डमा, यही लुपमा, यही सिनेरियोमा there are certain people, profit based economic system is taking advantage of this scenario क्या। उनीहरूले चाहिँ नोइङली इन्फ्लुएन्स गर्नु खोज्छ तिमीलाई हुन्छ नि, एडिक्ट बनाउनु खोज्छ, एडभर्टिजमेन्ट फ्यालेको फ्यालेको गर्छ। They want to sell the products, they want to manipulate you in certain ways to make you buy their products होइन। अनि these things are influencing us.
Influencing us.
We are knowingly, unknowing, following wrong ideas, ideologies, religions, wrong cultures, wrong practices. Wrong in a sense, पृथ्वी मासिने, ह्युमन मासिने, फ्युचर मासिने खालको कुराहरूलाई चाहिँ I'm calling it wrong है।
So हामी सबैजना चाहिँ सानैदेखि नै केही न केहीमा चाहिँ इन्फ्लुएन्स भएरै जन्मिरहेको हुन्छौँ, हुर्किरहेको हुन्छौँ होइन।
Everything we some people, हामी कोही कोही मान्छे चाहिँ in name of freedom, independence and everything, we अलिक घमण्डले पनि I am different, my life is my life, my choice भन्ने खालको घमण्ड बोक्छौँ।
so
तर एक्चुली we are हाम्रो कथा लेखिसकिएको हुन्छ भनौँ न,
अलरेडी लाइफ जति बढ्दै जान्छ त्यति त्यति हामी केही न केही कुराहरूबाट इन्फ्लुएन्स भइरहेकै हुन्छौँ, एफेक्ट गरिरहेकै हुन्छ हामीलाई।
गरिरहेको हुन्छ।
सो यो प्रोसेसमा सबै इफेक्टै गरिरहेछ, इन्फ्लुएन्सै गरिरहेछ भने then how can we find ourselves? What do you think? Can we find ourselves without?
We can find ourself.
How?
अब भेटेर, आफूलाई भेटेर पनि के गर्ने, जिन्दगी त यही जिउनु पर्यो। We will be influenced.
जस अब कति मान्छेहरू यति पनि रियलाइज नगरी जिन्दगी जिरहेको हुन्छ नि त, होइन? अब मलाई आज मासु खान मन लाग्यो होइन, म जान्छु किनेर खान्छु। अनि many people think it's their choice that they are doing it, होइन? मलाई यहाँ जानु, मलाई अस्ट्रेलिया जानु मन छ, म जान्छु, जान्छन्। दे भ्रममा हुन्छ क्या कति मान्छेहरू, it was my choice, I chose to go there भन्छन् होइन। अनि
तर सटल के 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 एक्सपिरियन्सले, के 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 कुराले अस्ट्रेलिया नै जान डिसिजन लिने बनाउन चाहिँ उनीहरूले भएको हुन्छ एक्सपिरियन्सहरूमा, अरू अरू कुराहरूबाट त्यस्तो हुन्छ।
पहिल्यैदेखि नै कोरिसकेको हुन्छ।
मैले पनि तर हो यति कुरा चाहिँ हामीले रियलाइज गऱ्यौँ भने चाहिँ लाइफ can be चाहिँ अलिकति इजी रहेछ होइन।
अरूको स्टोरीबाट, अरूको इन्फ्लुएन्सबाट।
इफेक्ट अब जस्तै पोजिटिभ कुरा, जस्तै अस्ट्रेलिया जानुको इक्जाम्पल दियौ तिमीले, यो त पोजिटिभ कुरा भयो होला होइन। अब जाने, अब राम्रै कुराहरूको लागि जाने होला के होला, तर नेगेटिभ कुराहरूको पनि के भयो भने why am I doing this भन्ने पनि त क्वेसन आउँछ होला नि त। अनि त्यसको एन्सर नभेट्दा पनि त मान्छे पागल हुन्छ होला नि त। जस्तै my mom was depressed होइन, अब why is this happening to me भन्ने जस्तो क्वेसन मार्क त आइरहेको हुन्थ्यो होला नि त मम हजुरलाई पनि होइन। निको हुन खोज्दा खोज्दै पनि निको हुनु भइराख्नु भएको थिएन, निको भइराख्नु भएको थिएन होइन। अनि अब यो क्या, अब if C knows कि मलाई के के कुराहरूले असर गरेर म यस्तो भइरहेको छु भन्ने कुरा चाहिँ अलिकति थाहा हुन थालेपछि चाहिँ
It will be lot easy to live a life.
she got it better होइन। माम हजुर बिस्तारै बिस्तारै बुझ्दै जानुभयो, कोट्याउँदै जानुभयो, ए यस्तो भएर चाहिँ यस्तो भएको रहेछ मलाई। अनि थोरै रियलाइजेसन चाहिँ यो कुरा चाहिँ इन्फ्लुएन्स हुन्छ, बाहिरको कुराहरूले चाहिँ धेरै एफेक्ट गर्छ हाम्रो हरेक डिसिजनमा र हरेक कुराहरूमा भन्ने कुरा चाहिँ एक्नोलेज भयो भने चाहिँ।
एन्सियन्ट स्क्रिप्टहरूमा अब गड, मैले गडलाई चाहिँ सरेन्डर गर्नु भनेको होइन, तर एन्सियन्ट टाइम्समा पिपल न्यू क्या, उनीहरूले के सुरुमा मनमा घमण्ड, आफ्नो घमण्ड उतार्नको लागि के भन्थ्यो भने मेरो लाइफ तिम्रो हातमा छ भन्थ्यो क्या होइन। सरेन्डर टु the universe भन्छु म चाहिँ, हुन्छ नि, सबै सरेन्डरै गर्ने होइन, आफ्नो कर्महरू पनि गर्नुपर्छ, अलिअलि दिमाग आफ्नो शरीर पनि लाउनुपर्छ, तर first thing to understand is that you are not you. All the decisions you are making, you are trying to make are already predefined, predestined and pre-written. हुन्छ नि, तिम्रो ट्रमाले, तिम्रो हुर्काइले, तिमीले खाएको खानेकुराले, कसमोसले, अदर एलिमेन्ट्सले, अर्काको कहानीले, रिलिजनले, एभ्रिथिङ
अहिले मलाई ठ्याक्कै याद आयो क्या, अघि मैले भनेको थिएँ नि, मान्छे कुनै लाइफमा पुगेर चाहिँ फ्रस्ट्रेट भएर चाहिँ आफूले आफूलाई खोज्न थाल्छ भन्ने, किनभने आफूले सोचेको र आफूले प्लान गरेको कुरा केही भइदिइरहेको छैन भने चाहिँ they start to think and question कि म के हो त, मैले गरेको किन भइरहेको छैन, साँच्चै भइरहेको मैले मेरै सोचले हिँडिरहेको छु त, किन मैले सोचेको भइरहेको छैन भन्ने कुराहरू भएर चाहिँ they start to think and question नि त होइन।
हुँदैन। कस्तो उयो छ क्या, अघि मैले तिमीलाई सोधेको थिएँ नि, यही त सोधेको थिएँ नि होइन, किन चाहिँ मान्छेले त्यो फेजमा किन आउँछ होला त्यो मान्छे जो चाहिँ starts to look for themself होइन, यही सोधेको थिएँ नि त, यहीबाट आउँछ होला क्या। अब सुरुमा इन्फ्लुएन्स भएको हुन्छ, अनि इन्फ्लुएन्स हुँदा हुँदै उसले पनि आफ्नो कल्पना त एउटा बनाउन थाल्छ नि त, अनि उसको कल्पनामा एउटा कुरा चाहन्छ उसले, हुन्छ नि, यस्तो भयो, डिजायरहरू आउनु थाल्छ।
डिजायर हुन्छ।
अनि त्यो डिजायर पाउनु खोज्दाखेरि नपाउँदाखेरि चाहिँ फ्रस्ट्रेसन हुन्छ होइन, सफरिङ हुन्छ। When you want something you don't get it, you start to doubt yourself हुन्छ नि, you start to question, you start to find ways, look for answers हुन्छ नि, ways to get those things.
Question yourself.
अनि त्यति गर्दा गर्दै पनि नहुँदाखेरि you look for help तिम्रो प्यारेन्ट्समा, सोसाइटीमा, अनि त्यो पनि नपाउँदाखेरि you become depressed and you start to look for alternative. What the hell, what is happening? Same thing that happen with me when I came out of the hostel also होइन त। I came back, I didn't find my place. I tried to look for answers, I tried to ask my parents, I tried to look around friends, and I could not find anything there. So I started blasting हुन्छ नि, exploring my own way, going crazy and trying to discover myself होइन त।
Going crazy.
सो यही फेजमा चाहिँ आउँछ। अनि अनि वाट अनि ठ्याक्क उयो भइरहेको थियो, कनेक्ट भइरहेको थियो कि कुरा। अनि तिमीले सोधेको थियौ नि अघि, कसरी चाहिँ ए जब बुझिन्छ अनि चाहिँ ए मैले अनि ओके, सो अब म त्यो हस्टेलबाट निस्केर आउँदाखेरि मैले बुझिसकेको थिएँ भने why am I feeling like this, why are this things happening, किन केओटिक फिल भइरहेछ, मेरो ठाउँ भेटिरहेको छैन, के भइरहेछ, मैले किन मेरो थट्स प्रोसेस भइरहेको छैन, किन कनेक्ट भइरहेको छैन मेरो थट्सहरू भनेर थाहा थियो भने I would have countered it, I would have made peace with it, and I would have dealt with it in better ways without hurting myself, without hurting my parents or any people that are around me होइन त।
If in a better way.
सो मलाई चाहिँ एउटा गल्ती चाहिँ स्कुलिङमै भइरहेछ जस्तो पनि लाग्छ। It's our education system is not practical भन्छ नि। स्कुलमा अर्कै कुरा पढाइन्छ, अपब्रिङ्गिङ पनि हो होइन।
Schooling पनि हो अनि अपब्रिङ्गिङ पनि हो नि। अपब्रिङ्गिङले पनि मेन रोल खेल्छ नि। अब जस्तै हुर्काइ बढाइ, अब जस्तै एउटा प्यारेन्ट, एउटा स्कुलमा धेरै काइन्ड अफ चिल्ड्रेन आउँछ नि त। त्यही त्यही सर्कलमा एउटा राम्रो बुझेकी चाइल्ड, एउटा किड पनि आउँछ भने त्यही सर्कलमा एकदम नबुझेको लुवाट, केही नथाहा पाएको चिल्ड्रेन पनि आउँछ नि त। भनेपछि त अपब्रिङ्गिङमै सम
अपब्रिङ्गिङमा हाम्रो सोसल सिस्टममै खामी छ क्या। हाम्रो सोसल सिस्टममै जन्मेदेखि त्यो नयाँ आएको बच्चा हुन्छ, इमेजिन होइन, धरतीमा एउटा नयाँ बच्चा आएको हुन्छ, उसलाई ल तिमी बालक तिमी आयौ, तिमीलाई क्यापेबल बनाउने हाम्रो जिम्मेवार हो एज अ ग्रोन अप, तिम्रो आमा बाउ, हामी समाज, तिम्रो स्कुल, हामी टिचर्सहरू सब मिलेर, हामी पोलिटिसियन्स, हामी सब मिलेर तिमीलाई चाहिने ज्ञान चाहिँ हामी दिन्छौँ र त्यो ज्ञान चाहिँ तिम्रो शरीर, तिम्रो दिमाग, तिम्रो आत्मा कसरी चल्छ त होइन, के केले असर गर्छ त, यो कुराको ज्ञान चाहिँ हामी तिमीलाई दिन्छौँ है भनेको भए जुनै इन्भाइरोमेन्टमा होस्, जुनै ठाउँबाट आओस्, उसले त नेचरको, प्रकृतिको, यो धरतीको नियमहरू पढ्नु पाएको भए सुरुमा आएर मेरो शरीर यस्तो रहेछ, म यो समयमा यस्तो ठाउँमा जन्मेको रहेछु, अनि त्यसको कारणले मेरो हर्मोनल कम्पोजिसन, केमिकल कम्पोजिसन यस्तो रहेछ, मेरो आँखाको तेज यो रेन्जको रहेछ, मेरो कानको रेन्ज यो रेन्जको रहेछ, मेरो स्ट्रेन्थ यो रेन्जको बिल्डअप भएको रहेछ, म चाहिँ यो क्याटेगोरीमा पर्दो रहेछु, अनि मैले यो अनुसार मेरो पर्सनालिटी यस्तो, अनि म धेरै सोच्नेवाला मान्छे रहेछु कि भए म फिजिकल रहेछु, बोल्नेवाला रहेछु भनेर यो कुराहरू चाहिँ त्यो बच्चालाई सानोदेखि सिकाएको भए हु you are भनेर, अनि खानेकुरा तिमीलाई यस्तो यस्तो राम्रो हुन्छ, सिजन तिमीलाई यस्तो यस्तो राम्रो हुन्छ भनेर ठ्याक्क सुर बच्चादेखि नै त्यो खालकै अपब्रिङ्गिङ्स भएको भए त त्यो बच्चा 10-12 वर्षको उमेर पुगिसक्दाखेरि त उसलाई थाहा हुन्थ्यो नि त होइन, आज कुन दिन हो, आज घाम कस्तो लागिरहेछ,
के केले असर गर्छ त? मेरो बडी यो टाइपको रहेछ, धेरै बोल्नेवाला रहेछु। यो आजको टाइमको इफेक्ट कस्तो हुन्छ ममा।
कस्तो हुन्छ,
जस्तै अब औँसी पूर्णे आउँदाखेरि तिमीलाई औँसीमा हुन्छ नि, केमा हुन्छ?
It depends.
मलाई औँसीहरूमा त अलिकति स्याडनेस भए जस्तो, अलिकति धुम्म भए जस्तो मुड त्यस्तो हुन्छ क्या, जबदेखि चाहिँ I realize it affects भनेर होइन। अनि अब मलाई त्यतिकै धुम्म मुड भइरहेछ, बोल्नु मन लागेको छैन, लेथर्जिक भइरहेछ भने I start to look calendar के आज के औँसी हो भनेर के। अब त्यो आइसकेपछि चाहिँ अब त्यही टाइममा अर्को मान्छे थियो भने त उसलाई थाहा हुँदैन थियो नि त के भएर मुड यस्तो भइरहेछ भने they would look for reasons होइन, झर्किन्थ्यो होला।
झर्किन्थ्यो होला होइन।
अनि अब फेरि सानो सानो कुरालाई रिजन बनाएर त्यसलाई नै बिग इस्यु बनिन्थ्यो होला होइन। तर अब मलाई चाहिँ यसले चाहिँ हो है, मलाई यस्तो हुन्छ भनेर त्यति रियलाइजेसन भइसकेपछि it helps क्या, accept it अनि I will try to take it easily होइन।
You will
अनि हरेक कुराहरूको त्यही त हो नि, कुनै कुरा आफूलाई थाहा छ भने, नराम्रै कुरा पनि आफूलाई थाहा भयो भने, नलेज भयो भने त you can deal with it नि। तर नलेजै भएन भने त
नलेज is power त्यही भएर भन्छ नि होइन। सो if मान्छेलाई थाहा थियो भने
मैले एउटा कुरा कस्तो इम्पोर्टेन्ट भन्न आँटेको थिएँ कि तर बिर्सेँ, यस्तै हुन्छ क्या दिमाग, कस्तो इम्पोर्टेन्ट कुरा थियो।
अनि त्यही हो, हु are we भनेर चाहिँ सुरुमा यसरी चिनाइएको भए हाम्रो सोसाइटी, हाम्रो एजुकेसन सिस्टम, हाम्रो प्यारेन्ट्सहरू पनि बुझ कि
अब जस्तै हामीलाई यस्तो कुराले इफेक्ट गरिरहेछ, बाहिरको कुराले इन्फ्लुएन्स गरेर म यस्तो भएको मेरो अपब्रिङ्गिङले नै यस्तो भएको हो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ फेरि सबै कुरालाई दोष दिन थालेर if we stop working on ourselves भने त त्यो पनि त कुरा राम्रो भएन, होइन? If we stop looking for ourselves, like अब जस्तै सबै कुराले म इन्फ्लुएन्स भइरहेको छु, यस्तै छ, ठिकै छ, अब गर्ने चाहिँ के त? मेरो प्यासन फलो गर्ने हो कि इन्फ्लुएन्स भएकै कुरालाई फलो गर्ने हो कि?
यस्तो हो, मान्छेले यति कुरा चाहिँ बुझिसकेपछि के केले लाइफमा इन्फ्लुएन्स हुँदो रहेछ भनेर बुझिसकेपछि लाइफ will be त्यत्तिकै इजी के। उसको प्यासन स्यासन सबै कुरा आफै बिल्डअप हुन्छ। उसले पास्टको बारे सोच्छ, पास्टमा के भएको त्यो बारे सोच्छ, प्रेजेन्टमा के भइरहेछ सोच्न सक्छ, फ्युचरमा के हुन गइरहेछ he can feel it. अनि आफ्नो लेगेसी, आफ्नो स्टोरी के छोडेर जाने, आफ्नो जिन डिएनए कस्तो बनाउने, नेचर कस्तो होस्, भविष्यलाई के दिएर जाने, this people will think about everything क्या। कुनै एक्सन लिनु अगाडि पनि वाट यो कुरा केले इन्फ्लुएन्स भएको हो हुन्छ नि, is it my choice or am I manipulated हुन्छ नि। अहिलेको धेरै समाज, अहिलेको टाइममा सोसियल मिडिया प्रायःले they have influence, they manipulate क्या सर्टन Actions लिनु होइन।
Yeah.
हामीलाई त्यो रिल हेर्दा हेर्दै एउटा पोलिटिकल इस्यु, केही इस्युहरू आयो भने हामी को को why do we feel the urge to write होइन, जतमा नबुझिकन क्या 10 सेकेन्ड हेरेर, these are all के भन्छ बाई प्रोडक्ट हो यो सिस्टमको, सर्टन एक्सन्स लिइहाल्नु विदाउट अन्डरस्ट्यान्डिङ
Right. The core of it.
होइन। अनि बुझ्यो भने we can prevent many useless fight, war,
Energy.
on यो मिसअन्डरस्ट्यान्डिङ्स, एनर्जिज होइन।
So it's important to understand that our life is affected by so many other outer things. होइन, जो चाहिँ अब आफूले मात्रै गरेर चाहिँ लाइफ आफ्नो लाइफमा हातमा रहँदैन।
घमण्ड चाहिँ नगर्नु, यो मेरो चोइसले हो, मैले गरेर भएको यो सबै कुरा भनेर घमण्ड लियो भने चाहिँ we are
घमण्ड लिनु चाहिँ मूर्खता हो भन्ने कुरा हो।
मूर्खता हो। तर बुझ्नु that you are build by this society, you are build by the earth, you are build by cosmos, you are a product, a small क्या त fraction of product of this vague cosmos भनेर बुझ्यो भने चाहिँ it will be different. हिजो पनि मैले हाई गरेर अनि तिमीले अल्छी लाग्यो भनेर भन्दा ठ्याक्कै 9:15 भएको थियो, आज पनि 9:15 भयो हौ। What is wrong with me? मलाई 9:15मा हाई किन पोस्चर्सले पनि होला क्या तिमीलाई त्यस्तो लाथार्जिक बनाए जस्तो।
आइरहेछ? यही टाइममा चाहिँ हाई कसरी आयो त मलाई?
तिम्रो सुत्ने टाइम भयो कति बज्यो?
9:15।
9:15।
ठ्याक्कै त्यो बेला निन्द्रा लाग्ने रहेछ क्या मलाई। सो यही हो। So what are we going to talk more about it?
अब सानो सानो कुराहरू हुन्छ जे होस् होइन। अब बिहान उठ्ने टाइम, पानी खाने तरिका, हामी कति कुराको ध्यान गर्छौँ भन त होइन। अनि ब्रिदिङ, मान्छेहरू ब्रिद त गर्नु अहिले हुन्छ नि बिर्सिसक्यो ब्रिदिङ।
ब्रिदिङ चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ म पनि बिस्तारै बुझ्दैछु। म पनि एकदम सर्ट ब्रिथ गर्ने मान्छे हो क्या, फेट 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 होइन। अनि त्यो कुराले चाहिँ धेरै कुराहरू असर पार्दो रहेछ भनेर चाहिँ बिस्तारै बुझ्दैछु।
अनि
अनि त्यो ब्रिदिङको पनि रिदमहरू हुँदो रहेछ।
रिदम हुन्छ आफ्नै शरीरमा, लेफ्टबाट फेरिरहेछ कि लेफ्टबाट कि राइटबाट फेरिरहेको हुन्छ होइन।
देख्नुभयो म कस्तो जान्ने भइसकेँ। धेरै कुराहरू हुँदो रहेछ गाइस, त्यही भएर नलेजेबल चाहिँ हुनुपर्छ।
आफ्नो शरीरलाई चाहिँ बुझ्यो भने मजाले केमिकल के भएर चेन्ज हुन्छ, मेरो मुड किन स्विङ हुन्छ, मेरो हुन्छ नि फेज, मुनको फेज अनुसार कसरी चेन्ज हुँदो रहेछ, कुन खानाले मलाई कस्तो असर गर्दो रहेछ, अल this things, सुत्ने तरिका, उठ्ने तरिका।
अब जस्तै एउटा क्वेसन मलाई आयो फ्याट्टै होइन, तिमी हामी चाहिँ अब यस्तो कुराहरू गर्छौँ होइन, अरू our life is predestined अनि बाहिर कुराहरूको असर छ भनेर यताउति भन्छौँ होइन, तर मेन स्ट्रिम वर्ल्डमा जुन तरिकाले हामीलाई सक्सेसको पछाडि भाग्नु भन्छ होइन, रात दिन काम गर्नु, त्यही अनुसारको पुरै डिसिप्लिन फोकस त्यही अनुसारको भन्छ नि त। अनि त्यो सोचाइ र यो सोचाइमा मान्छेहरू चाहिँ कन्फ्युज हुन्छ जस्तो लाग्छ क्या मलाई। जस्तै अब अहिले पनि मेबी हाम्रो यो र कन्भर्सेसनहरू अलिक चल्न थाल्यो भने तिमीहरूले चाहिँ के नाप्यो र यो सबै जानेर उनीहरूको क्यालकुलेट गर्ने हिसाब चाहिँ कति कमायो, कति नाम कमायो, कहाँसम्म पुगेछ
अफकोर्स भन्छ नि मान्छेले, लास्टमा भन्ने कुरै नभएर के ख्याकिस भनिदिन्छ होइन।
भन्ने हुन्छ कि।
के ख्याकिस भन्दाखेरि it does not have to bother you क्या, you know तिम्रो यस्तो हुन्छ।
त्यही त। अनि होइन, मान्छेहरूलाई बुझाउनुको लागि चाहिँ how do you see those things क्या। अब जस्तै के भन्न चाहन्छौ त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ, किनभने you have so many other knowledge.
भन्नै भन्नै पर्दैन यस्तो।
Let me speak please.
अनि सोध्नु पनि अनि भन्नु पनि दिँदैन।
भन्दैछु नि त, क्वेसन सोधिसकेको छैन कि। जस्तै तिमीसँग कति नलेज छ होइन, अब जस्तै यसरी गफ गरिराख्दाखेरि त मान्छेहरूलाई फोनमा कति इन्ट्रेस्टिङ कुराहरू हुन्छ। अब हाम्रो यस्तो बोरिङ गफ त अड्केर नसुन्ला नि, तर रियलमा यदि तिमी बोल्ने मुडमा छौ, सुन्ने मुडमा छौ भने चाहिँ you would be so knowledgeable मान्छे जो चाहिँ धेरै कुराहरूको बारेमा बोल्न सक्छौ क्या। तर तिमीलाई नै चाहिँ मान्छेहरूले त्यस्तो सक्सेसको पछि भाग्ने हुन्छ नि, ड्रिमर्स, अनि पुरै यति म वर्षमा म यति कमाइसक्छु, यति घर बनाइसक्छु भन्नेहरूको लागि चाहिँ गफै त हो नि, यसको के गरेर छ र, नाप्या छ र भन्ने खालको आउला। अनि त्यस्तोहरूलाई चाहिँ हामीले यस्तो कुरा गरिराख्दा चाहिँ के भन्नु मन लाग्छ तिमीलाई, के भन्न चाहन्छौ?
के भन्नै मन लाग्दैन, किन भन न।
How do you see those things?
As you know, I hate mainstream world होइन। मलाई I hate भन्दा पनि मलाई मन पर्दैन जुन तरिकाको डेभलपमेन्ट, सक्सेस जुन तरिकाको डेभलपमेन्ट भन्छ, एडभान्स भइरहेछ लाइफ, के के भइरहेछ भन्छ, के अरे त्यही एडभान्स भइरहेछ, मोडर्न वर्ल्ड भन्छ होइन, टेक्नोलोजिकल डेभलपमेन्ट, सिटी डिजाइन्स, अग्रम बग्रम, मेनस्ट्रिम वर्ल्ड जता जाँदैछ नि in name of
Advance.
advance भइरहेछ वर्ल्ड, एडभान्स यता हो जाने भनिरहेछ नि। I don't like it at all. यसले म अरूले यस्तो देख्ला, म यस्तो देख्छु नि त होइन। यसले के गरिरहेछ, बाई प्रोडक्ट यसको के हो भन्दाखेरि वेस्ट प्रड्युस भइरहेछ, काम नलाग्ने टेक्नोलोजी बनाइरहेछ, करप्टेड सिस्टम बनाइरहेछ, ह्युमन जिन डिएनए मासिरहेछ, पृथ्वी मासिरहेछ, इजी कम्फर्ट खोज्ने बनाइरहेछ, दुःख गर्नु खोज्ने, एउटा आफ्नो दिमाग चलाउने खालको मान्छे प्रड्युस गरिरहेको छैन, भेडा बनाइरहेछ, पृथ्वी मासिरहेछ, फ्युचर मासिरहेछ, डिग्रेड क्या, ह्युमन चाहिँ डिग्रेड गरिरहेछ नि त।
मान्छेलाई इजी एक्सेस दिएको भनेर
मलाई उनीहरूले लगाएको कपडा प्लास्टिक
तिम्रो त्यसरी बस्दा पुरै तिग्रा सिग्रा देखिरह होला हौ।
के हो त।
अँ, राम्ररी बस्छ न।
अनि जस भन्छ नि उनीहरूले बनाएको फुड कल्चर, सेलिब्रेटी कल्चर मन पर्दैन, रिलिजनको मोटिभ मन पर्दैन, पोलिटिकल सिस्टम मन पर्दैन, कन्ट्रिज डिभाइड भएकै मन पर्दैन। I don't like anything they are doing होइन। अनि त्यो म त्यो मन नपरेर I am trying to live life which I think is more ethical, जुनले चाहिँ अर्थ पनि प्रिजर्भ हुन्छ, मेरो हेल्थ, मेरो जिन पनि प्रिजर्भ हुन्छ, मेरो फ्युचर किड्सहरूको पनि हेल्थ राम्रो हुन्छ, नेचर राम्रो हुन्छ, अनि टेक्नोलोजिकल इनोभेसन्स भइहाल्यो भने प्र्याक्टिकल अनि those kind of technologies which produce no waste materials, which will again harm any प्राणी कि बा मान्छे कि बा एनिथिङ होइन। So I have my own food style, I have my own routines, I have my own lifestyle, I have my own visions, I have my own goals, what I want, how I want to live a life. अनि
Goals पनि फेरि तिमी सक्सेस हुने गोल हो कि के गोल हो?
सक्सेस फेरि मैले भने नि यो मेन स्ट्रिमको सक्सेस होइन क्या, गोल भनेन मैले। I want to be strong, sharp होइन, spiritual. I want to build my own community of such people. मैले त्यो कम्युनिटी भेटिनँ, so I want to build it होइन, one of the dream I have होइन, which we are working on. अनि त्यहाँ पछाडि what else? अनि this are my success के, have enough land अनि abundant food, abundant happiness, health, peace, चिलमा उठ्न पाऊँ, चिलमा बस्न पाऊँ, आफ्नो तरिकाले काम गर्नु, नेचर।
Enough peace. आफ्नो गोजीमा पैसाको खोजी गर्नु नपरोस्, खाना सबै छ।
पैसा होस् कि नहोस्, it does not matter, सबै कुरा होस् हुन्छ नि, लाइफ स्टक होस्, एनिमल्स आफ्नो वरपर आफूले कमाइ खाएको ल्यान्ड वरपर एनिमल्स पनि होस्, बर्ड्स पनि होस्, फिसहरू होस्, सबै कुरालाई बाँडेर जिउनु पाइयोस् क्या। अनि that's my success क्या, होइन?
अहिले फेरि यस्तै ट्रेन्ड चलिरहेछ। यस्तै मैले एउटा भिडियो हेरेको थिएँ क्या, हामी नेपालमा जाँदाखेरि चाहिँ देख्छौँ मान्छेहरू त्यही स्क्वायर मतलब रेक्टेङ्गल बिल्डिङहरूको लागि फाइट गरिरहेछन्, हरेक दिन 9 to 5 जब गरेर होस् के गरेर त्यस्तो लाइफस्टाइलको लागि मेटिरहेछन् भने युरोपियनहरू चाहिँ अहिले के गरिरहेछन् अरे भने यस्तो भागदौड गरेर यति पैसा जमाइरहेछन् अरे क्या, यस्तो हाम्रो नेपालको जस्तो लाइफ जिउनलाई चाहिँ होइन। अनि
ट्रेन्डै हुनु पर्दैन क्या यो trend, it's a common sense क्या, how you want to live on earth as humans क्या, सिम्पल क्या।
मान्छेहरू चाहिँ
अर्थ छ, अर्थको लिमिटेड रिसोर्सेस छ, अनि तिमी एउटा ह्युमन हो, how do you want to live life? City formations, अहिलेको घरको design, I am against everything, medical industry, agriculture industry, school education industry, I am against everything. I don't like anything. I don't want to be part of any of these things.
Yeah, but you are a human, so you have to live with it no matter what.
I know. I have to live with it. I have to.
You have accepted that you don't like any nothing.
I'm playing a game.
Yeah, you know that you cannot do many, like त्यसलाई लिएर तिमी एउटा प्रोपागेन्डा बनाएर के के नगर्ने भन्ने हुँदैन। You have maintain your peace with it अनि you trying to do what you can, होइन?
Yeah.
त्यो
And I try to stay away from influences. हुन्छ नि, त्यही सोसाइटीको इन्फ्लुएन्स, फ्यामिलीको बन्डेज, इच्छा आकाङ्क्षा, अर्का मान्छेको advertisement, celebrity cultures, all this things अलिकति केयरफुल भएर चलाउनु चाहिँ सिकेको छ।
हरेक चोइसेसहरू चाहिँ am I being influenced or is it me जस्तो खालको गरेर लिइरहेछौँ।
Will it affect me, मेरो शरीर?
ए, हामीले एउटा कुरा मिस गऱ्यौँ। हामीले भन्यौँ हामीलाई धेरै कुराहरूले इफेक्ट गर्छ, धेरै कुराहरूबाट इन्फ्लुएन्स हुन्छौँ भनेर। जस्तै नेचुरल कुरा जुन चाहिँ छ यो एस्ट्रोलोजिकल वेदिक साइन्समा या फ्याक्ट भन्यौँ हामीले, त्यो सन मुनको इफेक्टहरू यताउति which we can not control, होइन? तर एज अ ह्युमन हामीले गरेको एक्सपिरियन्सहरू, हामी वरपर भएको सराउन्डिङहरूको इन्फ्लुएन्स चाहिँ we can control नि होइन? जब हामीलाई इफेक्ट थाहा पाइरहेको छौँ, यो कुराले मलाई इन्फ्लुएन्स भइरहेछ यिनीहरूको, जस्तै एउटा भन्छ नि साथीहरूको चारजनाको ग्रुपमा उस्तो यस्तै छ भने तिमी पनि त्यस्तै हुन्छौ भन्छ नि, त्योबाट त निस्किन सक्यो नि त।
त्योबाट निस्किन सक्यो। तिमीले दामी कुरा भन्यो क्या अहिले। So one of the thing मान्छेले आफूले आफूलाई बुझ्नु भनेको नि, तिमी अहिले हाम्रो यो मेन स्ट्रिम वर्ल्ड भनेको ह्युमन सेन्ट्रिक लज र रेगुलेसन्स हो। ह्युमन सेन्ट्रिक भनेको मान्छेलाई फोकस गरेर बनाइएको, मान्छे सर्भाइभ हुनु पऱ्यो, अरू जेसुकै मासियोस् मरोस् बालो, तर मान्छे चाहिँ बाँचिरहनु परोस् भनेर बनाइएको ल हो। रिलिजन पनि त्यही हो होइन, यता पोलिटिकल सिस्टम पनि त्यही हो, कन्ट्री सबै सिस्टम भनौँ न, education system, everything is for human centric world हो क्या। सो तिमीले रियलाइज गर्नु that you are being influenced by so many other factors in life, nature अनि ह्युमन्स, एभ्रिथिङ भनेर थाहा पाइसकेपछि चाहिँ it's now time for you to choose what do you want to be influenced by अनि with whom you would like to glide along क्या होइन।
Bye.
तिमी ह्युमन सेन्ट्रिक वर्ल्डमै ग्लाइड गर्न चाहन्छौ, यही गेम खेलिरहन चाहन्छौ र जता ढल्किरहेछ त्यही सिस्टममा जान्छौ भने अफकोर्स लाइफ के हुन्छ, money, money, success, cars, house, city, whatever होइन, त्यो टाइम टेबल त्यो खालके जान्छ हुनसक्छ होइन।
Satisfaction हुँदैन केही कुराको।
It's all about
no no no, मनीलाई chase गर्ने मान्छेलाई कहिले पनि सक्सेस मतलब सेटिस्फ्याक्सनै हुँदैन।
होइन, they are, it's another big topic होइन। मान्छे can be satisfied when they wants, अघि सुरुको कुरा गऱ्यौँ भने if they want something they get it, they are satisfied क्या खासमा चाहिँ है। So it's your choice now to be भने नि कतातिर ग्लाइड हुने हो। So I choose to glide together with natural law क्या हुन्छ नि, because human centric सिस्टम भनेको यत्रो छ क्या, त्यहाँ ठुलो जस्तो देखिन्छ सक्सेस, कम्पिटिसन, कम्पेरिजन, जेलसी, लुट्ने, पाट्ने, ढाँट्ने, पैसा कमाउनु, पैसा कमाउनु, मेहनत गर्ने, लास्टमा एन्ड अफ the game के हो भन्दाखेरि पैसा कमाउने क्या, लास्टमा प्रफिट चाहिँ बनाउने क्या।
मेनिपुलेट गर्ने, मार्केटिङ गर्ने।
यो गेम कति सानो छ क्या, होइन? एनिवे ठग अनि पैसा जसरी हो भने पैसा कमाउनु हो क्या, ह्युमन सेन्ट्रिक वर्ल्डको ल एन्ड सिस्टम गेम चाहिँ। तर नेचरको गेम हेऱ्यो भने it's very vague, it's very big क्या, होइन? कस्तो भेग, कस्तो लत लाग्छ क्या तिमीलाई नेचरसँग खेल्न थालेपछि। You have to understand seasons, you have to understand the subtle change in temperatures हुन्छ नि, how you feel, breathing मात्रै चेन्ज गर्दा पनि यो chemical changes, यो thoughts changes, everything changes. Season, food विचार गर्नु पऱ्यो, नेचर विचार गर्नु पऱ्यो, एनिमल्स कुन आइरहेछ, तिमीले प्लान्टहरू रोप्दा पनि कुन इन्सेक्ट्सहरू आइरहेछ, एट्र्याक्ट भइरहेछ। You have to learn to play. It's a art, it's like playing a god क्या विथ नेचुरल लसँग झुमियो खोज्यो भने चाहिँ एनिमल्सलाई के भइरहेछ, they don't talk back, so you have to try to understand them हुन्छ नि, what is happening with them, you have to make them happy पनि, keep them, like it's a different thing. And I choose to be influenced by nature, which is chaotic पनि at the same time. अनि त्यही केओटिकनेसले गरेर चाहिँ it will keep you young every time क्या, लाइभ पनि, because you have to every second, every day you have to adapt. तर ह्युमन सेन्ट्रिक सिस्टममा चाहिँ के छ भने प्रायः last of the end of the गेममा you have to earn the profit and same routine follow गर, हल्का ट्विच यताउति गर, you know the patterns, you have a straight path क्या, ठग जाऊ, पैसा कमाऊ, घर आऊ, ट्याक ट्याक ट्याक, or something like this. It's another topic, big topic. तर I like being influenced and playing around with natural laws, natural influences. धेरै भेग छ।
सो नर्मली त हामी जे जस्तो देखिरहेको छौँ, ट्रेन्डहरू जे आइरहेछ, सोसियल मिडियामा जे जे भइरहेको छ, हामीले गर्दैनौँ भन्दाखेरि पनि कतै न कतै अब मार्केटमै लुगा नै त्यस्तै मात्रै आइरहेछ, ट्रेन्डकै मात्रै भने त किन्नु नै पर्यो नि त, होइन? गर्दिनँ भन्दा भन्दै पनि जस्तै अब आफैले प्रड्युस गर्ने हो भने त बेग्लै कुरा हो, नभए त अब आउने भनेकै बाहिरबाटै हो लुगाहरू यताउतिहरू सबै फेब्रिकहरू, होइन? अब जस्तै यो वर्षको ट्रेन्ड के आइरहेछ भन्दाखेरि बजारमा मार्केटमा त सबै त्यही आउँछ, अब लुगा किन्नु पऱ्यो भने त्यही किन्नु पऱ्यो। त्यो अनकन्सियसली पनि हामी त्यही फलो गरिरहेको हुन्छौँ क्या, इन्फ्लुएन्स भइरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, होइन? तर it's hard to not get influenced. At the same time it's your choice, you can make some choices जुनले चाहिँ म योबाट चाहिँ इन्फ्लुएन्स हुँदैन, किनभने I think it is not helping me to get together with nature or something like that you said, होइन? त्यही हो आफ्नो।
इन्फ्लुएन्स भन्छ जेले पनि हुन्छ, तर यति हो रियलाइज, कन्सटेन्ट रियलाइजेसन्स र कन्सियस भएर चाहिँ त्यो बारेमा सोच्न चाहिँ क्षमता डेभलप गर्नुपर्छ। What is influencing me अनि what is the consequences, मेरो एक्सन्स र चोइसेसहरू के के बनेको छ त्यो इन्फ्लुएन्सले गर्दाखेरि, what are the thoughts I am having अनि what are the choices I can take, अनि त्यो चोइसेसहरू एमङ the choices कुनै लिँदाखेरि what will be the consequences in the future भनेर यति मात्रै रिफ्लेक्ट मात्रै गर्ने लुप हेबिट बन्यो भने you will start to notice all the incoming इन्फ्लुएन्सेसहरू अनि you will learn gradually to say no, cancel out the influence which might harm you, your gene, DNA, your future, your parents, your surrounding and everything.
So हामीले चाहिँ अब जे चलिरहेको छ त्यसलाई पुरै कट अफ गर्नु अनि हामीले जस्तो भयो उसले भने जस्तो बन्नु भन्न खोजे होइन।
मैले भन्नु पनि भने त होइन।
त्यही त, it's होइन। अब पोडकास्ट गरी गरी तिम्रो पर्सपेक्टिभ सुन्दा त are they trying to influence us भने जस्तो होला, हुनसक्छ होइन, धेरै perspective आउन सक्छ।
ए अर्को if you like to think like this and everything, then it's मैले अघि भने त choice is yours, how you want to take any information and how to make use of all those informations भनेर।
So what else? मलाई त सोध्ने कुराहरू दिमागमा सक्यो।
रुनु थाल्यो त तिमी।
आयो आयो गाइस, निन्द्रा लागिहाल्छ टाइम भएपछि, के गर्नु होइन? सो यस्तै हो।
So at the end of the day, we all are influenced. We all are Build.
Influenced Unconsciously, consciously, we are all influenced, we are all affected.
We are you, you are me. We all are one and we all are different.
What is that?
One for all, all for one. One is all, all is one.
बुझ्नुभयो? मैले चाहिँ बुझिनँ, होइन? ठिकै छ, that was an interesting topic. हामीले एकदमै राम्रो कुरा गऱ्यौँ जस्तो लाग्यो, इन्साइटफुल पनि भयो।
त्यही त अब सो त्यही हो, अब सबैजनाले पनि थिङ्क अबाउट your life भन्ने होइन, ट्रमास पास्टमा के भएको थियो।
अब जस्तै एउटा एजमा पुगिसकेपछि चाहिँ we try to find out कि what I really want, मैले यो कुराहरू चाहिँ मलाई किन इन्ट्रेस्ट लागिरहेको छैन। हिजो हामीले भनेको थियौँ नि साँच्ची, यहाँ बसेको मान्छेहरू कुनै एउटा नयाँ ठाउँमा पुग्यो भने, मैले मेरो मेरो इक्जाम्पलहरू पनि भनेको थिएँ। म काठमाडौँ जाँदाखेरि चाहिँ I was new there, अनि मैले मेरो आइडेन्टिटीहरू, मेरो पुरानो कुराहरू, मेरो फ्यामिलीको कुराहरू पनि कसैलाई सेयर गरिनँ, तर I was making connections. मेरो एउटा नयाँ मान्छे भएरै पनि I was making connection, एउटा प्योर रिलेसनसिप पनि मैले बनाइरहेको थिएँ, तर I didn't have to
यो टपिक चाहिँ कुरा गरेन क्या हामीले होइन, how to realize, how to start to realize influence हो कि होइन भनेर ट्याक्क ब्रेक गरेर how to start to understand yourself for pure you भनेर नै त थियो यो टपिक।
tell everything पास्टको भनेर। त्यही त, अनि मैले भन्दैछु त, उसले चाहिँ मलाई त्यही सोधेको थियो क्या। अनि मैले हिजो चाहिँ अब त्यो पोडकास्ट, त्यो कुरा नै हाम्रो रेकर्ड भएन छ। अनि के के भएको हो मेरो चाहिँ एक्सपिरियन्स भने, मलाई चाहिँ out of nowhere I wanted some change in my life, अनि मलाई एकदमै नयाँ कुराहरू एक्सपिरियन्स गर्नु थियो क्या। अनि त्यो हुन्छ नि, फ्रस्ट्रेसनहरू भएकोले गर्दाखेरि I went to Kathmandu अनि I stayed there for 8 months होइन। 2 महिना साथीसँग बसेँ। अब साथी पनि मेरो बेस्ट फ्रेन्ड, पुरानो स्कुलको साथी, उसलाई सबै कुराहरू थाहा थियो मेरो। अनि त्यस्तो फ्री जस्तो भएन। त्यसपछि म हस्टेलमा गएँ। हस्टेलमा चाहिँ एउटा लेस्बियन साथी थियो, अनि she was nice होइन, तर मैले उसलाई मेरो घरको सबै कुराहरू सुनाइराख्नै परेन कि। I introduce myself as a new Merina, अनि मेरो नयाँ नयाँ कुराहरू मात्रै भयो होइन। अनि I was so free, म जस्तै कुराहरू पनि गरिरहेको थिएँ, जुन चाहिँ अब घर परिवारमा हुँदा, गाउँघरमा हुँदाखेरि नगर्न सक्ने हुन्छ नि। अब I don't know, त्यस्तो आउटरेजियस पनि भएको त होइन, क्लब स्लब जाने, राति साथी के गर्ने, के के खाने पनि होइन, तर पनि I felt that freedom क्या। नयाँ मान्छेहरूलाई भेट्दा, नयाँ ठाउँमा पुग्दा, जहाँ चाहिँ मेरो आइडेन्टिटी अगाडिबाट थाहा नभएको मान्छेहरूलाई भेट्दा चाहिँ a kind of a freedom. अनि त्यसमा चाहिँ I don't have to please anyone जस्तो, अनि एकदम राम्रो खालको एक्सर्साइज हुँदो रहेछ क्या त्यो चाहिँ। अनि त्यसपछि पनि म 2-4 महिना चाहिँ एक्लै बसेँ होइन एउटा अपार्टमेन्टमा। अनि त्यतिखेर पनि अफिसमा पनि नयाँ थिएँ म, झापातिर दमकतिर पनि हाम्रो झापा दमकको लाइफस्टाइलहरू कस्तो हुन्छ भन्ने पनि थाहा नभएको मान्छेहरू थियो क्या त्यहाँ अफिसमा। अनि I made a good connection there होइन, राम्रो साथीहरू बनाएँ, तर they didn't even know about my past, about my families, about मेरो प्यारेन्ट्सहरूले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भनेर त्यो कुराहरू पनि थाहा मैले दिइनँ क्या। अनि एकदम फ्री भएर म चाहिँ कस्तो नयाँ मान्छे, म भर्खरै जन्मेको छु, म भर्खरै मेरो आइडेन्टिटी बनाउँदैछु जस्तो, फेरि अर्को एउटा लाइफ बाँच्न पाएको जस्तो मलाई फिल भएको थियो क्या त्यतिखेर। अनि त्यतिखेर चाहिँ I could choose क्या, म के कुराबाट इन्फ्लुएन्स हुने, के कुराबाट नहुने हुन्छ नि, बाहिरको जस ह्युमन अब जस्तै सर्कलहरू मैले चुज गर्न पाउने हुन्छ नि। अब एउटै घर गाउँमा सानैदेखि हुर्किरहेको छ भने त you can't choose नि त, त्यस्तो हामीलाई त्यस्तो प्रिभिलेज नै हुँदैन नि होइन। एकैचोटि म छोडेर जान्छु, म अर्कै नयाँ लाइफस्टाइल सुरु गर्छु भन्ने प्रिभिलेज सबैमा कहाँ हुन्छ, तर I got that chance होइन। अनि 4-5 महिना चाहिँ I enjoyed that life. त्यो त्यसरी पनि हामीले रिफ्लेक्ट ब्याक चाहिँ गर्न सकिने रहेछ है।
आफूलाई डिस्कभर गर्न सकिन्छ एउटा छैन
म कत्रो धेरै बोलेँ नि, गल्ने गरी बोलेँ।
एउटा एजमा आएपछि I think every human has to do that, completely cut off गरेर एउटा नयाँ सोसाइटी, नयाँ इन्भाइरोमेन्टमा जाने, अनि त्यहाँनिर तिम्रो अस्तित्व थाहा हुन्छ क्या। त्यो पुरानो सोसाइटीमा जिरहेको परिवार, समाज, अग्रम बग्रमको त्यो चेनहरूले गाँसिरहेको हुन्छ क्या, कसरी बोल्ने, कसरी रेस्पेक्ट गर्ने, के गर्ने, इन्टरेक्ट गर्ने भनेर।
किनभने चाहिँ यहाँ हामी बसिरहेको ठाउँ, हामीलाई चिनिरहेको मान्छेहरूको चाहिँ अलरेडी एउटा इमेज क्रिएट भइसकेको हुन्छ नि त। अनि त्यो इमेजमा कहीँ तलमाथि भयो भने चाहिँ स्टार्ट्स कन्फ्लिक्ट क्या, कन्फ्लिक्टहरू हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, अनि त्यही मेन्टेन गर्दा गर्दै हाम्रो जिन्दगी बित्छ नि त।
गर्दा गर्दै
अनि त्यही भएर चाहिँ नयाँ ठाउँमा जाँदा चाहिँ you are new you अनि you can
त्यही भएर धेरै केसमा लोकल मान्छेहरूभन्दा बाहिरबाट आएको मान्छेहरू छिट्टो प्रोग्रेस गर्छन्, कन्फिडेन्ट हुन सक्छन्, होइन, इम्प्रेस गर्न सक्छ, ओपन हुन पाउँछ क्या, उनीहरू खुल्ला तरिकाले जिउनु पाउँछन्।
अनि इम्प्रेस पनि गर्न सकिन्छ।
अनि हाम्रो यहाँ नेपाल कल्चरमा पनि धेरै विदेश गएको मान्छेहरू चेन्ज भयो, बोल्न छोड्यो, ए मेरो गर्लफ्रेन्ड त्यो छोड्यो, मेरो बोयफ्रेन्ड त्यो छोड्यो, चेन्ज भयो, गरम बखरम भन्ने सुनिरहेको हुन्छौँ नि हामी। अभियसली त्यही हो, उनीहरू नयाँ ठाउँमा पुग्छन्, अब नयाँ रिफ्रेस गर्न पाउँछन् लाइफ, अनि एकदम राम्रो हो, राम्रो फिल हुन्छ क्या उनीहरूलाई।
They can find out के नयाँ म के छु त, कस्तो हो त। अब पहिलाको एक्सपेक्टेसनहरू नसोच्ने हो भने चाहिँ what am I जस्तो हुन्छ होला, अनि नयाँ कुराहरू हुन्छ कि है, कस्तो इन्ट्रेस्टिङ हुन्छ। If you guys want to know yourself, do that one time in your life.
Go to a place, go to a place somewhere far, अनि don't carry your stories पनि क्या, पुरानो स्टोरिजहरू don't carry your memories.
राम्रो experience. Don't carry क्या।
यो मेरो ड्याड यो हो, मेरो मम यो हो भन्दै फेरि बिटक हान्दै हिँड्न थाल्यो भने चाहिँ you're ruined.
No, you just be you, go and explore.
Just be.
And I really enjoyed that time. मैले यति दुःख पाएँ काठमाडौँमा होइन, त्यति बेला मेरो फोन सोन हरायो, के के भयो, कति दुःख पाएँ, रुम सुम सर्नु पऱ्यो एक्लै, त्यही पनि I enjoyed my life to the fullest त्यतिखेर क्या। अनि it was a nice experience. अनि त्यसरी पनि हामीले चाहिँ लाइफ एउटा नयाँ स्टार्ट गर्न सकिने रहेछ, त्यस्तो पनि भयो। अनि रिफ्लेक्ट ब्याक हुँदो रहेछ क्या, के केले चाहिँ इन्फ्लुएन्स भएर चाहिँ म कस्तो मान्छे बनिरहेको रहेछु अहिलेसम्म, अनि यता नयाँ ठाउँमा आउँदा चाहिँ म कस्तो भइरहेको छु, त्यसरी रिफ्लेक्ट पनि गर्न सकिन्छ। अनि आफ्नो चोइसेसहरू पनि त्यसरी नै नयाँ क्रिएटहरू गर्न सकिन्छ।
धेरै लाइफमा गाह्रो भयो, अड्के जस्तो, सफोकेसन भयो जस्तो लाग्यो भने यो exercise is the best one.
Try to.
It will heal many things, addictions, traumas, many many things.
अनि अब ट्राभलिङ पनि अहिले एकदमै ट्रेन्डमै छ, धेरै जस्तो मान्छे ट्राभल गरिरहेकै हुन्छ पहिलाभन्दा कम्पेरिटिभली। ट्राभलमा पनि धेरै यस्तो कुराहरू सिकिन्छ होइन,
तर साथीभाइसँग नजानु।
साथीभाइसँग होइन, एक्लै एक्लै अनि नयाँ मान्छेहरूसँग एक्सप्लोर गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ एकदमै रिफ्लेक्ट ब्याक हुन्छ, राम्रो कुराहरू थाहा पाइन्छ, आफूले आफूलाई अलिअलि चिनिन्छ।
So yeah,
सो यही थियो इन्फ्लुएन्स नहुँदाखेरिको आफू,
who are we?
Who are we भन्ने कुरा।
How to figure out who are we?
अनि can we really figure out who are we without any other influences?
No.
This is the question for you all too.
Yes.
So maybe that was it.
आजको गफ यति नै गरौँ होला।
1 घन्टा 30 मिनट जति भयो जस्तो छ।
अनि तपाईँहरूको सोच विचार पनि हामीसँग सेयर गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।
यस, सो यति नै थियो। अब अर्को नयाँ नयाँ टपिकहरूमा हामी कन्भर्सेसन ल्याउँदै गर्छौँ। अनि हजुर पनि यदि कोही कुनै टपिकमा बोले पनि हुन्थ्यो भन्नु मन छ, यदि केही पनि भन्नु मन छ भने, हाम्रै कुराहरूलाई राम्रो भन्नु मन छ, नराम्रो भन्नु मन छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि हामी फेमस भइसकेपछि चाहिँ यो भिडियो मतलब धेरैजनाले हेर्न थाल्नु भइसकेपछि चाहिँ यो भिडियोहरू हेर्दाखेरि चाहिँ हिजो उसले भनेको कुरा राम्रो लाग्दथ्यो क्या।
के को फेमस, कि फेमस हो?
एट this point हामीलाई यो कुराहरू दिमागमा आइरहेको भएर हामीले भनिरहेछौँ कि अब यही कुराहरू चाहिँ हामी अलिक पछिसम्म पनि नभन्नु पनि सक्छौँ, चेन्ज हुन पनि सक्छ हाम्रो पर्सपेक्टिभ होइन। यो अहिलेको सिचुएसनको पर्सपेक्टिभ हो हाम्रो। अनि so yeah, that's it for today and thank you so much for watching. See you all in the next one.